नमस्ते।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जब भारतमै नेपाली ढाका टोपी लगाएर नेपाली भाषामै सम्बोधन गरे।
तपाईहरू कस्तो हुनुहुन्छ?
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किम पुगेको त्यो दिन गान्तोकको वातावरण सामान्य राजनैतिक कार्यक्रममा जस्तो थिएन। सडकदेखि सभास्थलसम्म स्थानीय बासिन्दाको उत्साह, परम्परागत पोसाक, सांस्कृतिक धुन र स्वागतका स्वरहरूले पुरै सहरलाई उत्सवमय बनाएको थियो। कार्यक्रममा सहभागी हुन आएका धेरै मानिसहरूका लागि यो केवल एक सरकारी कार्यक्रम थिएन, बरु आफ्नै भाषा, संस्कृति र पहिचानलाई राष्ट्रिय स्तरमा स्वीकार गरिएको अनुभूति थियो। जब प्रधानमन्त्री मोदी मञ्चमा उभे, उनले भाषण सुरु गर्नु अगाडि लगाएको ढाका टोपीले सबैको ध्यान खिच्यो। त्यो क्षणले औपचारिक भाषण सुरु हुनु अगाडि नै एउटा सन्देश दिइरहेको थियो। त्यो सम्बोधन केवल प्रशासनिक होइन, भावनात्मक पनि हुनेवाला छ। उनले नमस्ते, तासी देलेक, खाम्रिमो भन्दै अभिवादन सुरु गर्दा सभास्थल एकै पटक गुन्जियो।
टासी डिले खामरिमो।
यी शब्दहरू सिक्किमका विभिन्न समुदायसँग सम्बन्धित अभिवादन हुन्। त्यसपछि उनले "तपाईँहरू कस्तो हुनुहुन्छ" भन्ने नेपाली वाक्य प्रयोग गरे। यो सामान्य प्रश्न जस्तो लागे पनि त्यसले उपस्थित मानिसहरूमा आत्मीयता र नजिकपनको भावना सिर्जना गर्यो। भारतीय प्रधानमन्त्रीले नेपालीमा बोलेको त्यो वाक्य सुन्ने बित्तिकै धेरैले ताली बजाए। केहीले मोबाइल निकालेर भिडियो खिचे र केहीका अनुहारमा मुस्कान देखिन्थ्यो। भाषणको सुरुवातमै उनले स्थानीय भाषालाई प्राथमिकता दिएका थिए। कार्यक्रमको मुख्य सन्दर्भ सिक्किमको स्वर्ण जयन्ती थियो। सिक्किमले भारतसँगको सम्बन्धलाई 50 वर्ष पूरा गरेको अवसरमा आयोजना गरिएको यस कार्यक्रममा विकास, एकता र पहिचानका विषयहरू उठाइएका थिए। मोदीले नेपालीमै समग्र सिक्किमवासीलाई स्वर्ण जयन्तीको धेरै धेरै बधाई तथा शुभकामना भने। यो वाक्यले कार्यक्रमको भावनात्मक उचाइलाई अझै बढायो। नेपाली भाषामा दिइएको बधाईले यहाँका मानिसहरूलाई आफ्नो भाषा राष्ट्रिय स्तरमा मान्यता पाएको अनुभूति गरायो। सिक्किम भारतको एउटा सानो राज्य भए पनि यसको सांस्कृतिक बनावट अत्यन्तै विविध छ। यहाँ नेपाली भाषी समुदाय ठूलो सङ्ख्यामा रहेको छ। त्यसैले यहाँको दैनिक जीवन, बजार, शिक्षा र सामाजिक सम्बन्धमा नेपाली भाषा महत्त्वपूर्ण माध्यम बनेको छ। यस्तो अवस्थामा देशको प्रधानमन्त्रीले नेपाली भाषामा सम्बोधन गर्नु सामान्य घटना होइन। यसले यहाँका मानिसहरूलाई आफ्नो पहिचानप्रति गर्व गर्ने अवसर दिएको छ। मोदीको यो शैली नयाँ भने होइन। उनले विगतमा पनि विभिन्न राज्यहरूमा स्थानीय भाषामा केही वाक्य प्रयोग गरेर सम्बोधन गर्ने गरेका छन्। तर सिक्किमको सन्दर्भमा नेपाली भाषाको प्रयोगले विशेष अर्थ राख्दछ, किनभने नेपाली भाषा केवल बोलीचालीको माध्यम मात्रै नभएर यहाँको सांस्कृतिक पहिचानसँग जोडिएको छ। त्यसैले उनले बोलेका ती शब्दहरू केवल भाषिक अभ्यास मात्र नभएर सांस्कृतिक सम्मानको सङ्केत बने। कार्यक्रममा उपस्थित एक स्थानीय शिक्षकले भने, प्रधानमन्त्रीले नेपालीमा बोलेको सुन्दा हामीलाई निकै राम्रो लाग्यो। यसले हामीलाई सम्मानित भएको महसुस गरायो। अर्का एक विद्यार्थीले भने, हामीले सधैँ हिन्दी वा अङ्ग्रेजीमा मात्र नेताहरूलाई सुन्ने गरेका थियौँ, आज नेपालीमा सुन्दा फरक अनुभूति भयो। यस्ता प्रतिक्रियाहरूले यो घटना केवल भाषणको अंश नभएर जनभावनासँग जोडिएको विषय बनेको देखाउँछ। ढाका टोपीको प्रयोग पनि उत्तिकै महत्त्वपूर्ण थियो। नेपाल र नेपाली भाषी समुदायमा ढाका टोपी सांस्कृतिक पहिचानको प्रतीक मानिन्छ। जब मोदीले यो टोपी लगाए, त्यसले केवल परम्परागत पोसाकको मात्रै प्रयोग जनाएन, बरु एउटा सांस्कृतिक सम्बन्धलाई पनि झल्कायो। कार्यक्रममा सहभागी धेरै मानिसहरूले यही पक्षलाई विशेष रूपमा चर्चा गरे। सामाजिक सञ्जालमा पनि ढाका टोपी लगाएको तस्बिर व्यापक रूपमा सम्प्रेषण गरियो। राजनीतिक रूपमा हेर्दा यो कदमले पूर्वोत्तर क्षेत्रसँग केन्द्र सरकारको सम्बन्धलाई अझ बलियो बनाउने प्रयासका रूपमा पनि हेरिएको छ। सिक्किम जस्तो राज्यमा स्थानीय भाषा र संस्कृतिको सम्मान देखाउनु राजनैतिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। यसले केन्द्र र स्थानीय समुदाय बीचको दूरी घटाउने काम गर्छ। साथै एक भारत श्रेष्ठ भारत भन्ने अवधारणालाई व्यवहारमा देखाउने एउटा उदाहरण पनि बन्न सक्छ। मिडियामा आएको प्रतिक्रियाले पनि यस घटनालाई सकारात्मक रूपमा प्रस्तुत गरेको छ। भारतीय सञ्चार माध्यमहरूले यसलाई सांस्कृतिक एकताको सङ्केतका रूपमा व्याख्या गरेका छन्। केही रिपोर्टहरूमा गान्तोकको सडक सो, परम्परागत पोसाक र स्थानीय सहभागितालाई विशेष रूपमा उल्लेख गरिएको छ। त्यस्तै नेपाली भाषी दर्शकका लागि यो क्षण विशेष बनेको उल्लेख गरिएको छ। नेपालतर्फका सञ्चार माध्यमहरूले पनि यस घटनालाई चासोका साथ हेरेका छन्।
नेपाली भाषाको प्रयोगले सीमापारका नेपाली भाषी समुदायमा पनि चर्चा पाएको छ। धेरैले यसलाई सकारात्मक रूपमा लिएका छन् भने केहीले यसलाई केवल औपचारिकता मात्र भएको टिप्पणी गरेका छन्। तर समग्रमा हेर्दा भाषिक सम्मानको सन्देश भने स्पष्ट रूपमा पुगेको देखिन्छ। इतिहासतर्फ फर्केर हेर्दा 2018मा सिक्किमको पार्क्याङ विमानस्थल उद्घाटनका क्रममा पनि मोदीले केही नेपाली शब्दहरू प्रयोग गरेका थिए। त्यतिबेला पनि सामाजिक सञ्जालमा यसको चर्चा भएको थियो। यद्यपि त्यस भाषणको औपचारिक प्रतिलिपि उपलब्ध नभए पनि भिडियोका फुटेजहरूले उनले स्थानीय भाषामा अभिवादन गरेको देखाउँछन्। यसले देखाउँछ उनले सिक्किमसँगको सम्बन्धमा भाषिक पक्षलाई सधैँ महत्त्व दिएका छन्। सिक्किमको विकासका सन्दर्भमा पनि उनले आफ्नो भाषणमा विभिन्न योजनाहरूको उल्लेख गरेका थिए। पूर्वाधार, पर्यटन, शिक्षा र स्वास्थ्यका क्षेत्रमा केन्द्र सरकारले गरेको लगानीबारे उनले चर्चा गरे। तर ती सबै विषयहरूबीच नेपाली भाषामा गरिएको सम्बोधन नै सबैभन्दा बढी स्मरणीय बन्यो, किनभने विकासका योजनाहरू समयसँगै परिवर्तन हुन सक्छन्, तर भाषा र संस्कृतिसँग जोडिएको भावनात्मक पक्ष लामो समयसम्म रहिरहन्छ। सामाजिक सञ्जालमा धेरै प्रयोगकर्ताहरूले मोदीको नेपाली उच्चारणको प्रशंसा गरेका छन्। केहीले भिडियो क्लिपहरू सम्प्रेषण गर्दै यो हाम्रो भाषा हो भन्ने गर्व व्यक्त गरेका छन्। यस्तै केही प्रयोगकर्ताहरूले अन्य नेताहरूले पनि यस्तै शैली अपनाउनु पर्ने सुझाव दिएका छन्। यसले देखाउँछ भाषिक प्रतिनिधित्व अहिलेको समयमा महत्त्वपूर्ण विषय बनिरहेको छ। विशेषज्ञहरूका अनुसार यस्तो प्रकारको भाषिक प्रयोगले कूटनीतिक र सामाजिक दुवै स्तरमा प्रभाव पार्न सक्छ। स्थानीय भाषामा सम्बोधन गर्दा मानिसहरूमा विश्वास र नजिकोपन बढ्छ। यसले राजनीतिक सन्देशलाई पनि प्रभावकारी बनाउँछ। सिक्किमको सन्दर्भमा नेपाली भाषाको प्रयोगले यही भूमिका खेलेको देखिन्छ। कार्यक्रम सकिएपछि पनि मानिसहरूबीच यही विषयको चर्चा चलिरह्यो। कसैले भाषणको भिडियो हेर्दै प्रतिक्रिया जनाए, कसैले सामाजिक सञ्जालमा पोस्ट गरे। धेरैका लागि यो दिन केवल एउटा सरकारी कार्यक्रमको रूपमा होइन, स्मरणीय क्षणको रूपमा रह्यो। विशेष गरी नेपाली भाषी समुदायका लागि यो गर्वको विषय बन्यो। अन्ततः सिक्किमको त्यो कार्यक्रममा देखिएको दृश्यले एउटा सन्देश स्पष्ट रूपमा दिएको छ। भाषा केवल संवादको माध्यम मात्र होइन, पहिचान र सम्मानको प्रतीक पनि हो। जब कुनै उच्च पदमा रहेको व्यक्तिले स्थानीय भाषामा बोलेर सम्बोधन गर्छ, त्यसले केवल शब्दहरू आदान प्रदान गर्दैन, बरु भावनात्मक सम्बन्ध पनि निर्माण गर्छ। नरेन्द्र मोदीले सिक्किममा गरेको नेपाली सम्बोधन यही सन्दर्भमा महत्त्वपूर्ण बनेको छ, जसले भविष्यमा पनि यस्ता प्रयासहरूलाई प्रेरणा दिन सक्छ।